काममा यहाँहरूको सल्लाह सुझावको हामीले आशा पनि राखेका छौँ। तपाईँहरूको सल्लाह सुझाव अनुसार हामी हरेक धरानका टोल टोलका बस्ती बस्तीका कुराहरू अगाडि बढाउने हाम्रो प्रतिबद्धता छ, मनन गरेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ सबैले अब आउने दिनमा पनि हामीलाई साथ सपोर्ट सहयोगको आशा हामीले राखेका छौँ। त्यस कारणले गर्दाखेरि अघि हाम्रो मभन्दा अघिल्लो वक्ताहरूले भनिसक्नु भएको छ, हामीले यो विभिन्न समयकालमा अहिले देशको परिस्थिति यस्तो हालतमा भइरहँदाखेरि हामी श्रम संस्कृति पार्टीले सडकदेखि सदनसम्म हामीले सुकुम्बासीको हितमा कुरा गरिरहेको यहाँहरूले देखिरहनु भएको छ सामाजिक सञ्जालमा। हुन त हामीले के गर्दैछौँ भन्ने कुरो हामी आफैले भन्नुभन्दा पनि आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले सामाजिक सञ्जाल मार्फत देखिरहनु भएको छ। तर म यहाँहरूलाई नगरवासीलाई के अनुरोध गर्न चाहन्छु भने हामी या कसै अरू उहाँहरूले राम्रो काम गरिरहँदाखेरि तपाईँ हाम्रो सबैको साथ समर्थन सहयोग हुनुपर्छ। किनकि यो नेपाल तपाईँ हामी सबैको, यो धरानमा विभिन्न कुराहरू भइरहेको छ, त्यो कुरामा तपाईँ हामी सबैको जिम्मेवारी बराबरी छ। यहाँ कसैले लिड गरिरहँदाखेरि, कोही अगुवा श्रमदाता भएर काम गरिरहँदाखेरि अन्य साथीहरूले म सानो भनेर नसम्झिदिनु उनीहरूको लागि म विनम्र अनुरोध छ। यहाँ कोही सानो ठुलो छैन, तपाईँ हामी समान हौँ, तपाईँ हामी एकसाथमा अघि बढिरहेका छौँ। काम गर्ने सिलसिलामा हामी विभिन्न जने अगुवा श्रमदाताहरू विभिन्न बुँदाहरू बाँडेका छौँ, त्यसमा तपाईँहरू पनि आउनुहुन्छ। समय लाग्छ, पर्खिनुपर्छ, धैर्य गर्ने बानी हामीले पनि सिक्नुपर्छ। आदरणीय नगरवासीहरूमा म के भन्न चाहन्छु भने थुप्रै थुप्रै कुराहरू हामीले विगतमा गरिसकेका छौँ, अब आउँदाखेरि हामीले थुप्रै कुरा गर्नु छ। त्यस कारणले गर्दा आम नगरवासीको, आम टोलवासीको, आम वडावासीको ठुलो सहयोग साथ चाहिन्छ। त्यस कारणले गर्दाखेरि अहिले यो सुकुम्बासीको कुराहरूमा आज कसै साथीहरूले तपाईँहरूलाई सुकुम्बासी बनाए, तपाईँहरू स्वयं सुकुम्बासी होइन। विगतका साथीहरूले विभिन्न कालखण्डमा तपाईँहरूलाई सुकुम्बासी बनाए, हामीले सुकुम्बासी बनाए। त्यस कारणले गर्दा म यो सरकारलाई पनि यही भन्न चाहन्छु कि अब हामी सुकुम्बासी भन्ने शब्दलाई अन्त्य गर्नुपर्छ। यो सरकारले सुकुम्बासी छानबिन गरेर को सुकुम्बासी हो भन्ने प्रमाणित गरिसकेपछि उहाँहरूले व्यवस्थापन गर्दाखेरि धनी पूर्जा पनि दिइहाल्नुपर्छ। हामी जहिले पनि यो धनी पूर्जाको बारे, सुकुम्बासीको बारे लिएर हामी राजनीतिक नलडौँ, सुकुम्बासी भन्ने शब्दलाई अन्त्य गरौँ। यो सरकारले मलाई लाग्छ अन्त्य गर्छ होला। हामीले चुनावी माहौलभन्दा पहिला थुप्रै कुराहरू सुनिसकेका छौँ, हाम्रा साथीहरू थुप्रै अभिव्यक्ति दिइसकेका छन्, तर त्यसको काम ठिक उल्टो भयो। डोजर चल्दा सुकुम्बासीको बस्तीमा डोजर चल्दाखेरि म पहिला छाती थाप्ने भन्ने नेताहरू कहाँ बस्नु भएको छ अहिले? सुकुम्बासी काठमाडौँमा हेर्नु त बेहाल छ। एउटा दाजुले भन्नुहुँदैछ मेरो घर त गयो गयो, तर मेरो दुईटा बाख्रा दुईटा गाईको गोठ नभत्काइदिनु केही दिन प्लिज भनेर आत्तिएर रुनुहुँदैछ। यो काठमाडौँमा भइरहेको कुरा आज भोलि धरानमा हुँदैन भन्न सकिन्न। तपाईँहरूको यस्तै हाम्रो हरेक कुराहरू हाम्रो अभियानमा तपाईँहरूको उपस्थिति भएन भने सरकारलाई काम गर्नु सजिलो नहोस् भन्न म चाहन्छु। हामीले गरिरहेको अभियान यो हामी कसै पार्टीको लागि, कसै दलको लागि, कसै जाति, कसै धर्मको लागि होइन, यो आम नगरवासीको लागि र आम नेपालीको लागि हो। त्यसरी तपाईँहरू मनन गर्नुहोला। हामीले कुनै श्रम संस्कृति पार्टीले कुनै काम अगुवाई रूपमा गर्दाखेरि दलका साथीहरूको सहयोग त्यति साह्रो मैले देखाएको छुइनँ। त्यस कारणले गर्दा म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ हामी सबैको साझा समस्या हो, तपाईँ हामी सबैको जिम्मेवारी हो, यो देश तपाईँ हामी सबैको हो। त्यस कारणले गर्दा तपाईँ हामी सबै जुटेर अघि बढ्नुपर्छ भन्न म चाहन्छु। हामीले धेरै कुराहरू नगरिराखौँ, यहाँ पत्रकार साथीहरूले नि भन्न थालेका छन्। त्यस कारणले गर्दाखेरि अब हामीले धेरै लामो समय नलिउँ, किनकि तपाईँहरू पनि बेलुकाको समय भयो, घरमा आफ्नो आफ्नो धेरै समस्या हुन्छ, समय हुँदैन। त्यस कारणले गर्दाखेरि हामी सधैँ यो धरानलाई फुटेर होइन जुटेर हामी अगाडि बढ्नुपर्छ भन्दै आजको यो हाम्रो नोडस कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। तर एउटा कुरा फेरि म यहाँलाई जानकारी गराउन चाहिँ बिर्सिगएँ, नोटमा म सम्झिनु न। यो हामीले देवी मार्ग टोलमा चुनावभन्दा पहिले एउटा समिति गठन गरेका छौँ। त्यो समिति कहाँ कहाँ कस्तो अवस्था भन्नुहुन्छ तपाईँहरू? अब केही दिनमा म हाम्रो सचिव, नगरको सचिवलाई म यहाँ पठाउँछु। पठाएपछि उहाँले तपाईँले कुन दिन भन्नुहुन्छ यसलाई फेरि एकपटक बसेर हामी पूर्णता दिनुपर्छ र यसलाई सक्रिय भएर अब टोल टोलबाट हामी अगाडि बढ्नुपर्छ भन्दै आजको यो नौरस कार्यक्रम यहीँ समापन भयो। हस्त, धन्यवाद।